कल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को सद्गुरुदेव भगवान को यज्ञ पुरुष भगवान को यज्ञमा स्थापित पूजित देवहरू को देवघाट धाम को हरिहर भगवान को राष्ट्रदेव पशुपतिनाथ को ब्रह्मलीन गुरुजी महाराज को कण्डेल वंशीय सम्पूर्ण कुल पितृहरूको वैदिक सत्य सनातन धर्म को ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय। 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 जय।
ब्रह्मलीन गुरुजी महाराजका चरण युगलको स्मरण गर्दै वर्तमान स्वामीजी महाराजका चरणमा नमन गर्दै यस यज्ञका आचार्यज्यू, यस यज्ञमा आफ्नो आफ्नो कार्यलाई निर्वहन गर्नको लागि वर्ण हुनुभएका सम्पूर्ण आचार्य गुरुदेवहरू, हामीहरू सबैलाई परमात्माका गुणानुवाद गाएर प्रसन्नता दिलाउने सङ्गीतज्ञ बन्धुहरू, यही शरदपुरमा त्रिपुरेश्वर महादेव मन्दिरमा रहनुभएका वानप्रस्थी ढिलाराम बुवा, कर्ताको रूपमा दीक्षित भएर रहनुभएका सम्पूर्ण कर्ता परिवार, विशेष गरी यस सप्ताह ज्ञान महायज्ञको सत्सङ्कल्प गर्नुहुने तीन तले बलराम कण्डेलज्यू, प्रविधिको क्षेत्रमा रहेका प्राविधिक मित्रहरू र विभिन्न स्थानबाट भागवती कथालाई श्रवण गर्नको लागि समुपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीहरू अत्यन्त पवित्र क्षणमा पवित्र स्थलमा समुपस्थित भएका छौँ। पूर्वाङ्गको हिसाबले हेर्ने हो भने तृतीय दिवस, प्रवचनको हिसाबले हेर्ने हो भने द्वितीय दिवसको दिवाकालीन सत्रमा हामीहरू समुपस्थित छौँ। हिजो हामीहरूले भागवत सप्ताह विधिले कसरी श्रवण गर्ने भन्ने संक्षिप्त सप्ताह विधिको श्रवण गर्यौँ अनि मङ्गलाचरणको बारेमा पनि चर्चा गर्यौँ। कुनै पनि कार्यलाई निर्विघ्नतया परिसमाप्ति गर्नको लागि मङ्गलाचरणको आवश्यकता हुन्छ। मङ्गल भनेको के हो, मङ्गलाचरण किन गरिन्छ, यी जान्नुपर्ने कुराहरू छन्। जसद्वारा दुःखको विनाश हुन्छ, जसद्वारा शुभको प्राप्ति हुन्छ, त्यसलाई मङ्गल भनिन्छ। मम दुःखम गलयति खण्डयति इति मङ्गलम, जसले दुःखलाई नष्ट गर्छ त्यसको नाम मङ्गल। मङ्गल अर्थात् शुभ कर्म, पुण्य कर्म।
शुभ कर्म गर्यौं, पुण्य कर्म गर्यौं भने ठिक छ, गर्दै गर्दा कष्ट होला, तर गरिसकेपछि कष्ट नष्ट हुन्छ, शुभको प्राप्ति हुन्छ। तो मगम शुभम लाति प्रददाति इति मंगलम। मगम शुभम, जसले शुभलाई प्रदान गर्छ त्यसको नाम हो मंगल। त्यही भएर हामीहरूले कुनै पनि कार्य प्रारम्भ गर्ने बेलामा के भन्छौँ? श्री गणेश गर्ने भन्छौँ। त श्री गणेश गर्ने भनेको मङ्गलाचरण हो। अब यी मङ्गलाचरणहरू पनि अलग अलग प्रकारका हुन्छन्। एउटा हुन्छ इष्ट देवतालाई नमस्कार गर्ने, जसलाई नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। अनि अर्को हुन्छ आशीर्वादात्मक मङ्गलाचरण, आशीर्वाद प्राप्त गर्नको लागि गरिने मङ्गलाचरण। अनि अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण। यसो मैले धेरै व्याख्या गरेर हजुरलाई केवल सङ्केत मात्रै गरेँ। यो जान्नु होला, तीन प्रकारका मङ्गलाचरण हुन्छन्: नमस्कारात्मक, आशीर्वादात्मक अनि वस्तु निर्देशात्मक। अब नमस्कार भनेको के हो त, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। नमस्कार भनेर आजभोलि यसो गर्ने चलन छ, त्यसो गर्यो भने अर्कै फल मिल्छ। एउटा हातले कसैले प्रणाम गर्यो भने त्यो व्यक्तिलाई जाने ठाउँ अर्कै छ। कर्णे पुष्पम कटिसूत्रम तर्जन्याम दन्तधावनम एकहस्त प्रणामं च रौरवं नरकं व्रजेत्। कर्णे पुष्पम, कसैले फुल लगाइदियो दसैँमा जमरा लगाउने बेलामा पनि कानमा नलगाउनु होला। अब आजभोलि त टोपी पनि गयो, टुप्पी पनि गयो, कहाँ लगाउनु त? कानमै लगाउनु, तर कानमा लगाउनु हुँदैन। कर्णे पुष्पम, कानमा कहिले पनि फुल नलगाउनु। कटिसूत्रम, यदि कम्मरमा कहिले पनि धागो नबाँध्नु होला। त्यो धागोलाई बाटेर रस्सी बनाएर बाँध्न सक्नुहुन्छ, तर धागो मात्रै बाँध्नु हुँदैन। तर्जन्याम दन्तधावनम, दाँत माझ्ने बेला सबैभन्दा अगाडि यही आउँछ नि यो, यसको नाम के हो? चोरी हो। यसलाई संस्कृतमा के भन्छन्? तर्जनी भन्छन्, तर्जनी। तर्जन्याम दन्तधावनम, दाँत यसले नमाज्नु होला है। यो त अर्कै खाले हो नि त। अब यो जाडोको बेलामा घिउ निकाल्नु पर्यो भने जमेको हुन्छ, निकाल्नु पर्यो, नभए त चमच पनि फेरि भाँचिने सम्भावना हुन्छ। यस्तो स्थिति हो। तर्जन्याम दन्तधावनम, तर्जनीले दन्तधावन नगर्नु। अनि एक हस्त प्रणामं च रौरवं नरकं व्रजेत। जसले एक हातले प्रणाम गर्छ भने त्यो व्यक्ति रौरव नाम गरेको नरकमा जान्छ। यहाँ पञ्चम स्कन्धमा गएर धेरै नरकका वर्णनहरू आउँछन्, तीमध्येमा एउटा रौरव नाम गरेको नरक हो, त्यहाँ व्यक्ति पुग्छ। त्यो भएर के गर्ने? नमस्कार कर शिर पाद संयोगानुकूलो व्यापार नमस्कार। हात जोड्नु होला, शिर जोड्नु होला, अनि जसलाई नमस्कार गर्दै हुनुहुन्छ उहाँको चरण, किनकि त्यो चरणभन्दा तल हात राख्नु पर्यो, अनि उहाँको चरणमाथि जसले प्रणाम गर्दैछ उसको शिर हुनु पर्यो। अनि बाबुलाई सिकाउनु भएको थिएन नि, बाबुले त्यही गरे, बुच्चीले सानोले गरे। तल हात राख्ने, माथि खुट्टा, त्यसमा आफ्नो शिर, र कर शिर पाद संयोगानुकूलो व्यापार। हात शिर र चरणको जहाँ संयोग भएको छ त्यो के हो? नमस्कार। त्यसलाई भनिन्छ नमस्कारात्मक मङ्गलाचरण। अब आजभोलि त हामीले बाबु नानीहरूलाई सिकाउन छोड्यौँ, हाम्रो गल्ती हो नि, फेरि बाबु नानीहरूको होइन, नसिकाउनु हाम्रो गल्ती। त्यो करशिर संयोगानुकूलो व्यापार नमस्कार अथवा कर शिर संयोगानुकूल यति मात्रै पनि गर्नुहोस्, चरणै नभए पनि यसलाई भनिन्छ नमस्कार। अनि नमस्कार भनेको के हो त भन्नुहुन्छ भने नमे इति नम, मेरो केही पनि छैन, सर्वस्व मेरो हजुर हुनुहुन्छ, म हजुरमा समर्पित भएँ भनेर समर्पित भाव हुनु, मभन्दा हजुर ठुलो हुनुहुन्छ भनेर गरिने जो क्रिया, त्यसको नाम हो नमस्कार। त्यो नमस्कार गर्ने एउटा के हुन्छ? मङ्गलाचरण। यसलाई भन्छन् नमस्कारात्मक मङ्गलाचरण। आवाज त ठिकै छ नि, यता अलिक घुरघुर जस्तो आइरहेको छ, ठिक छ? अनि अर्को हुन्छ आशीर्वादात्मक मङ्गलाचरण। हामीहरू सबैले श्रेष्ठ व्यक्तिलाई, अभिभावकहरूलाई, गुरुहरूलाई, मातापिताहरूलाई प्रणाम गर्यौँ भने उहाँहरूले आशीर्वाद दिनुहुन्छ। केवल नमस्कार गर्नाले नमस्कार गर्ने व्यक्तिका चार चिजहरू बढ्छन्, चार चिज बढ्छन्, केही गर्नै पर्दैन, केवल नमस्कार गरे हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। यदि श्रेष्ठ व्यक्तिलाई गएर हजुरहरूले नमस्कार गर्नुभयो भने उहाँले के भन्नुहुन्छ? प्रसन्न भएर चिरञ्जीवी भव। चिरञ्जीवी भव भन्नुभयो भने के भयो? लामो आयु मिल्यो, आयु बढ्यो, आयुको वृद्धि भयो। अनि कोही साना बाबु नानीहरूले गएर प्रणाम गरे भने हजुरहरूले भन्नुहुन्छ धेरै पढ्नु बाबु, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ, विद्या बढ्यो। अभिवादन गर्ने व्यक्तिलाई अभिवादन गर्दै जानुभयो भने व्यक्तिको यश बढ्छ, कीर्ति हुन्छ समाजमा। कीर्तिर्यस्य सजीवती, जसको कीर्ति हुन्छ त्यही व्यक्ति जीवित हुन्छ, जसको कीर्ति छैन त्यो व्यक्ति जीवित छैन। तो आयुर्विद्या यशो बलम, अनि बल पनि बढ्छ, शारीरिक बल पनि बढ्छ, बौद्धिक बल पनि बढ्छ, मानसिक बल पनि बढ्छ। ती चार चिज यदि हामीहरूले श्रद्धा भक्तिपूर्वक गएर आफ्ना अभिभावकलाई, आफ्ना गुरुहरूलाई प्रणाम गऱ्यौँ भने चार चिज के हुन्छन्? बढ्छन्। के के बढ्ने रहेछन्? आयु, विद्या, यश अनि बल। त्यो भएर नमस्कार भनेको के? उहाँसँग गएर समर्पित हुनु पर्यो। एउटा नमस्कारात्मक मङ्गलाचरण अनि अर्को आशीर्वादात्मक। त्यो नमस्कार गरिसकेपछि यस्तो प्रकारका आशीर्वाद मिल्ने भए। अनि अर्को हुन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। अब यहाँ महर्षि वेदव्यासजीले के गर्नुभयो? सत्यम परम धीमहि, त्यो सत्यस्वरूप परमात्माको हामीहरू सबैले के गर्छौँ? ध्यान गर्छौँ भन्नुभयो। ध्यान गरौँ। कसको ध्यान गर्ने? सत्यस्वरूप परमात्माको ध्यान गर्ने। जसरी त्यो कमलकोटीले ल्याएको किराले कमलकोटीको चिन्तन गर्दै गर्दै कमलकोटी बनेको थियो, त्यस्तै हामीहरूले पनि सतचित आनन्द स्वरूप परमात्माको चिन्तन गर्दै गयौँ भने हामी पनि के बन्छौँ? जस्ताको चिन्तन गरौँ त्यस्तै बन्छौँ। तर परमात्माको चिन्तन गऱ्यौँ भने हामी पनि परमात्मा स्वरूप बन्छौँ। त्यही भएर उपनिषदको उद्घोष छ, ब्रह्मविद ब्रह्मैव भवति। जसले त्यो ब्रह्म तत्त्वलाई साक्षात्कार गर्यो त्यो व्यक्तिले के भन्छ? ब्रह्म भन्छ। डिब्बामा, बोतलमा जे राखेको हुन्छ नि भित्र, त्यो देखाएर व्यक्तिले के भन्छ? बोतलमा कहीँ दुध राखेको छ भने बोतललाई देखाएर के भन्छ? दुध। अनि बोतलमा अर्कै राखेको छ भने अर्कै भन्छ। त्यस्तै मान्नुहोस् हामीहरूको भित्र पनि हामीले जो राखेका हुन्छौँ हामी पनि त्यही बन्छौँ। त्यो भएर विचार गर्नुहोला, दुध बन्ने कि घिउ बन्ने कि अनि त्यसपछि गएर सुरा मदिरा बन्ने कि के बन्ने, त्यो विचार गर्नु। त्यही तत्त्व हामीले भित्र जुन तत्त्व राखेका हुन्छौँ त्यही बन्छौँ। त्यो भएर के गर्ने? सत चित आनन्द स्वरूप परमात्माको चिन्तन गर्दै गयो भने हामी पनि सत्स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप हुन्छौँ। त्यो यो ध्येय परमात्माको बारेमा चिन्तन भएको थियो। अनि द्वितीय श्लोकमा गएर ज्ञेय परमात्मा, जसले परमात्माको चिन्तन गर्छ, परमात्मालाई साक्षात्कार गर्ने इच्छा गर्छ, त्यो व्यक्तिको हृदयमा परमात्मा आएर बस्नुहुन्छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ? यदि मलाई कहीँ खोज्न पर्यो, मेरो दर्शन गर्ने इच्छा छ भने कहीँ दौडिनु पर्ने आवश्यकता छैन। कहाँ आउनु? मेरो भक्तको हृदयमा। नाहं वसामि वैकुण्ठे योगिनां मानसेन वा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। एकपटक देवर्षि नारदजी भगवानको दर्शन गर्नको लागि भनेर कहाँ कहाँ पुग्नु। देवर्षिलाई कसैले कहीँ पनि रोक्दैन, जहाँ इच्छा लाग्यो त्यहाँ पुग्नुहुन्छ। उहाँलाई इच्छा त्यो भिजा लगाउनु पर्ने आवश्यकता पनि छैन, टिकटको आवश्यकता पनि छैन, केही आवश्यकता छैन। जहाँ इच्छा भयो त्यहाँ पुग्ने। उहाँको अव्याहत गति, त्यो गतिलाई कसैले पनि रोक्न सक्दैन। स्वर्ग, मर्त्य, पाताल कहीँ पनि पुग्नुहुन्छ। त भगवानको दर्शन गर्ने इच्छा भयो, हिँड्दै हुनुहुन्थ्यो, कहिले कहाँ पुग्नुभयो, कहिले कहाँ पुग्नुभयो, कहिले कहाँ पुग्नुभयो, भगवानको दर्शन भएन। नभएपछि थाकेर देवर्षि फर्किँदै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानलाई लाग्यो कि भक्तलाई धेरै कष्ट दिनुहुन्न भनेर भगवान त्यही प्रकट हुनुभयो। भगवानलाई त न कहीँबाट आउनु थियो न कहीँ जानु थियो। जसरी दुधका प्रत्येक थोपा थोपामा कण कणमा घृत व्याप्त छ, त्यस्तै प्रकारले सारा संसारमा परमात्मा व्याप्त हुन्छ। जसरी यो कपडामा धागो व्याप्त छ, कतै पनि फर्काएर हेर्नुहोस् धागो नभएको कोही ठाउँ छ? जसरी यसमा धागै धागो छ, त्यस्तै प्रकारले सम्पूर्ण चराचर जगतमा परमात्मै परमात्मा हुनुहुन्छ। ईशावास्यमिदं सर्वं, सर्वत्र परमात्माद्वारा यो जगत व्याप्त छ, त्यस्तै प्रकारले व्याप्त हुनुहुन्छ। आउने जाने कोही पनि आवश्यकता थिएन, त्यही प्रकट हो। प्रकट भइसकेपछि देवर्षि नारदजीले भगवानलाई भन्नुभयो, भगवान आजभोलि हजुर कहाँ बस्नुहुन्छ? बसाइसराई गरे जस्तो छ, ठेगाना भनिदिनु न कहाँ बस्नुहुन्छ। मैले धेरै ठाउँमा खोजेँ हजुरलाई, मैले पाइनँ भन्दै गर्दा भगवानले के भन्नुभयो? नाहं बसामि वैकुण्ठे। देवर्षि आजभोलि म वैकुण्ठमा पनि बस्दिनँ। वैकुण्ठमा पनि के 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 हुन थाल्यो, झन्झट प्रपञ्च हुन थाल्यो, त्यहाँ पनि बस्दिनँ। नाहं बसामि वैकुण्ठे योगिनां मानसे नवा। योगीहरूको मनमा पनि, महात्माहरूको मनमा पनि म बस्दिनँ, त्यहाँ पनि आजभोलि के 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 आउनु। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरूले श्रद्धा भक्तिपूर्वक मेरो जहाँ भजन गर्छन् म त्यहीँ गएर बस्छु। यदि तिमीलाई मेरो दर्शन गर्ने इच्छा भयो भने वैकुण्ठमा जानुपर्ने आवश्यकता पनि छैन, कैलाशमा जानुपर्ने आवश्यकता पनि छैन, योगी महर्षिहरूको हृदयमा जानुपर्ने आवश्यकता पनि छैन। कहाँ जानु? मेरा भक्तका घरमा जानु। भक्तको हृदयमा गएर खोज्यौ भने म भेटिन्छु भनेर देवर्षि नारदलाई भगवानले भन्नुभएको थियो। त हामीहरू सबै भक्त हौँ कि होइनौँ? भन्नुहोस् त। भक्त हौँ भने हामीहरूको हृदयमा पनि त परमात्माको निवास छ कि छैन? छ। तर हामीले भित्र हेर्दैनौँ, हामीले बाहिर बाहिर हेर्छौँ। कहिले कहाँ कहिले कहाँ बाहिर बाहिर हेर्ने भएको हुनाले, किनकि बाहिर हेर्ने यिनी आँखा हुन्, भित्र हेर्नको लागि यी आँखा बन्द गर्नुपर्छ। कहिलेकाहीँ एकान्तमा बसेर आँखा बन्द गरेर कान बन्द गरेर ध्यान गर्नुहोला। कान पनि बन्द गरिदिनु भयो भने भित्रबाट एक प्रकारको आवाज आउँछ, जसलाई नाद ब्रह्म भनिन्छ। अलगै प्रकारको त्यो ध्वनि आउँछ। त्यो ध्वनिमा हजुर आनन्दित हुनुहुन्छ। कति घन्टासम्म बस्नुभयो भने पनि हजुरलाई थाहै हुँदैन, भर्खरै 1-2 मिनट भयो जस्तो लाग्छ। हो, यी इन्द्रियहरू बाहिर गइरहेका छन्, यिनीहरूलाई रोकेर यदि भित्र बस्ने यो चिन्तन गर्ने हो भने त्यो ज्ञेय परमात्माको पनि चिन्तन हुन्छ। त्यही भएर यहाँ सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा, जसले सुन्ने इच्छा गरेको छ त्यो व्यक्तिको हृदयमा परमात्मा आएर वास गर्नुहुन्छ, निवास गर्नुहुन्छ। तृतीय श्लोकमा चर्चा भएको थियो पेय ब्रह्म। अनि यो श्रीमद् भागवत महापुराण के थियो त भन्दा फल पाकेको, पाकेको पनि कुनै कुनै अमिलो हुन्छ, टर्रो हुन्छ, तर त्यस्तो होइन, यो मिठो गुलियो। यस्तो प्रकारको यो भागवत रूपी फल, यो फलको के गर, पान गर भन्नु। अब विचित्र हेर्नुहोस् त, फललाई नै कहीँ पिउन्छ? फल त चबाउने हो कि भए चुस्ने हो, पिउने त होइन। अब जुन फलमा बोक्राहरू हुन्छन्, त्यसपछि गएर भित्र दाना हुन्छन्, केही हुन्छन्, त्यसलाई पो निकालेर फाल्नु पर्यो।
यो श्रीमद् भागवत महापुराण भनेको के हो भने रसै रसले भरिएको। रसो वैषः रसम एवायं लब्ध्वा आनन्दी भवति। यो रसस्वरूप भएको हुनाले यसलाई पिउन भनेर भन्नुभयो। के गर्नु होला? पान गर्नु होला। कहिलेसम्म पिउने त भन्दा रसमालयम, जहिलेसम्म मोक्ष प्राप्त हुँदैन, जबसम्म त्यो आनन्दको प्राप्ति हुँदैन तबसम्म के गर्ने? पिइरहने। त्यो भएर यो मङ्गलाचरणमा ध्येय ब्रह्म, ज्ञेय ब्रह्म अनि पेय ब्रह्म। ध्येय भनेको ध्यान गर्न योग्य, ज्ञेय भनेको जान्न योग्य, पेय भनेको पिउन योग्य। त्यो ब्रह्म त्यस्तो छ, ध्यान गर्न योग्य पनि छ, जान्न योग्य पनि छ अनि पिउन योग्य पनि छ। हामी योग्य छौँ कि छैनौँ त्यो हाम्रो कुरा। त्यो योग्य बन्नको लागि के गर्नुपर्छ? द्वादशाक्षरी मन्त्रको जप गर्नुपर्छ भनेको हो नि, कि अरू अरू जप गर्नुभयो त्यही गर्नु होला नि। त्यस्तै पऱ्यो भने अरू बोल्नु होला, नभए नबोल्नु होला। किनकि जप गर्ने हो भने पाप लाग्दैन। जपतो नास्ति पातकम। अरू अरू यज्ञ अनुष्ठान आदि गर्ने हो भने केही गल्ती हुन सक्छ, पाप लाग्न सक्छ, तर शुद्ध मन्त्रको जप गर्नुभयो भने सबैभन्दा ठुलो यज्ञ हो। त्यही भएर भगवान्ले गीतामा भन्नुभएको छ, यज्ञानाम जपयज्ञोस्मि, यज्ञहरूमा म को हुँ? जपयज्ञ हो। श्रद्धा भक्तिपूर्वक मन्त्रको जप गर्ने हो भने पापबाट मुक्त भइन्छ। त्यसकारण के गर्ने? द्वादशाक्षरी मन्त्रको जप गरिरहने। हातमा काम, मुखमा राम। फेरि मुखमा राम अनि अर्को पनि के भन्छन् फेरि बगलमै छुरी, के भने जस्तो त्यस्तो होइन नि। हातमा काम अनि मुखमा के हुनु पर्यो? राम। राम भएपछि रामले के गर्नुहुन्छ? कल्याण गर्नुहुन्छ। अब त्यो प्रसङ्ग हुँदै गर्दा यो नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। कहाँ? नैमिषारण्य क्षेत्रमा। अब यो नैमिषारण्य क्षेत्र भनेर क्षेत्रको हिसाबले हेर्ने हो भने भारतको उत्तर प्रदेशको त्यो लखनऊको नजिकै पर्छ यो नैमिषारण्य क्षेत्र, जहाँ चक्रतीर्थ छ, ठुलो पोखरी छ, त्यसलाई चक्रतीर्थ भन्छन्। त्यहाँ अहिले पनि बरको ठुलो वृक्ष छ, वटवृक्ष। त्यही वृक्ष मुनि बसेर सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको भन्ने प्रसिद्धि छ। अब एउटा कुरा विचार गर्नुहोला, त्यो नैमिषारण्य क्षेत्रलाई मात्रै भनेको होइन। नैमिषारण्य भनेको के हो त? जुन क्षेत्रमा एक निमेष निमेषको अति महत्त्व छ त्यसलाई भनिन्छ नैमिषारण्य। यो हाम्रो शरीर नै के हो? नैमिषारण्य क्षेत्र हो। एक क्षण क्षणको यसको अति महत्त्व छ, तर यसलाई कहिल्यै पनि दुरुपयोग गर्नु हुँदैन। समय बचाएर के गर्ने? परमात्माको चिन्तन गर्नुपर्छ। जसरी त्यो नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको थियो, त्यही प्रसङ्ग हामीहरू यो नैमिषारण्य क्षेत्रमा बसेर के गरिरहेका छौँ? तिनै पावन प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त्यो शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको थियो सुतजीलाई, श्रेय के हो, शास्त्रको सार के हो, भगवानका अवतारहरू भए ती अवतारहरूको प्रयोजन के हो, अनि अवतारित भएर भगवानले कुन कर्म गर्नुभयो, अवतार कति छन्, अन्तिममा धर्म कसको शरणमा जान्छ। छवटा थिए नि प्रश्न। किम श्रेय शास्त्रसारक कोवतार प्रयोजनम, किम कर्म कोवतारश्च धर्मः कम शरणं गत। श्रेय भनेको कल्याण, सम्पूर्ण प्राणीहरूको कल्याण कसरी हुन्छ, आफ्नो कल्याण कसरी हुन्छ भनेर सोध्नु भएन। समस्त प्राणीहरूको कल्याण कसरी हुन्छ? शास्त्र धेरै छन्, त्यो शास्त्रको सार के हो अनि अवतारको प्रयोजन के हो, अवतरित भएर भगवानले कस्ता प्रकारका कर्म गर्नुभयो, ती अवतार कति छन् अनि अन्तिम समयमा धर्म कसको शरणमा जान्छ, यी प्रश्नहरूको संक्षिप्त उत्तर पनि हिजो हामीहरूले भनेका थियौँ। कृष्ण भक्ति परम श्रेयः, भगवान श्री कृष्णको सच्चिद आनन्द स्वरूप परमात्माको भक्ति गर्नु नै के हो? सबैभन्दा श्रेय हो, कल्याणकारक।
शास्त्रसारश्च सैव हि। दोस्रो प्रश्न थियो शास्त्रको सार के हो? शास्त्रको सार पनि परमात्मा नै हुनुहुन्छ। सम्पूर्ण शास्त्रहरूले, उपनिषदहरूले, वेदहरूले के गर्छन्? त्यही सतचित आनन्द स्वरूप परमात्माको निरूपण गर्ने भएको हुनाले त्यही के हो? शास्त्रको पनि सार। अनि भगवानले अवतार लिनुहुन्छ, त्यो अवतारको प्रयोजन के हो? प्रयोजनम सताम रक्षा, सज्जनहरूको रक्षा गर्नु। गीतामा के भन्नुभयो भगवानले? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा अर्थात् जतिखेर आवश्यकता हुन्छ त्यो समयमा म के गर्छु? साधुहरूको रक्षा गर्नको लागि, दुष्टहरूको संहार गर्नको लागि अवतरित हुन्छु। यही भगवानको अवतारको प्रयोजन हो, सताम रक्षा, सज्जनहरूको के गर्ने? रक्षा। अब प्रश्न हुन सक्छ कि सज्जनहरूको त रक्षा गर्नुभएको छैन भगवानले, सज्जनहरू जान्छन्, दुष्टको पो रक्षा भएको छ त भन्नु लाग्यो भने वर्तमान परिस्थितिलाई देखेर। अब यो पनि के हो? व्यक्तिले पूर्वजन्ममा गरेका आफ्ना कर्म, त्यो कर्म अनुरूप के गर्नुपर्ने हुन्छ? फल भोग्नुपर्ने हुन्छ। पूरब की कमाई पश्चिमले बेच खाई। अहिले हामीले खाएको अहिलेको कमाई होइन नि, ख्याल गर्नु, पूर्वजन्मको कमाई हो। यदि अहिले कमाई नगर्ने हो भने, केवल खाएर मात्रै सक्ने हो भने फेरि अर्को जन्ममा खान पाइँदैन। त्यो पूरब की कमाई पश्चिम में बेच खाई, पटियाला के लोग लाहौर लाहौर कहते हैं। पटियाला भन्ने ठाउँको नाम छ पन्जाबमा। लाहोर भन्ने पाकिस्तानको राजधानी हो लाहोर। पटियाला के लोग भनेको पेटवाला भनेको, त्यो पटियाला भनेको नि पेटवाला। पेटवाला मान्छेले के भन्छन्? लाहोर लाहोर कहते हैं, ल्याऊ ल्याऊ, मेरो पेट भरिएको छैन, ल्याऊ। र पूर्वजन्मको कमाई अहिले हामीहरूले खाँदैछौँ, त्यसकारण मानुस अहिले व्यक्ति सज्जन भए तापनि, सत्कर्ममा लागे तापनि उसले पूर्वजन्ममा केही पाप कर्म गरेको थियो, त्यसैको फल अहिले भोग्दैछ। सत्प्रयोजनम सताम रक्षा सृष्टि कर्मादिरक्षणम। अनि परमात्माले के कर्म गर्नुहुन्छ त अवतार लिएर? सृष्टि, स्थिति अनि लय, यी कर्म गर्नुहुन्छ। सृष्टि स्थिति लय हामीबाट त हुँदैन। त्यो दुई प्रकारका छन् यी पनि, एउटा ईश्वर सृष्टि अनि अर्को जीव सृष्टि। ईश्वरले मनुष्य बनायो, पुरुष बनायो, स्त्री बनायो, तर मनुष्यले के गर्यो? बा बनायो, आमा बनायो, छोरा बनायो, छोरी बनायो, सम्धि बनायो, सम्धिनी बनायो, बुहारी बनायो, नाति नातिना बनायो। यो कसले बनायो? मनुष्यले बनायो। देवताले त केवल मानुस मनुष्य अनि त्यसपछि गएर पुरुष र स्त्री बनायो। त्यही भएर ईश्वर सृष्टिमा कहीँ पनि दुःख छैन, ख्याल गर्नु होला। दुःख छ कहाँ? जीव सृष्टि। जीवले जहाँ मेरा भन्ने अभिमान गर्यो अनि त्यहाँ गएपछि के हुन्छ? दुःख हुन्छ। मेरो भन्यो भने दुःख भयो। विचार गर्नुभएको छ कहिले? दुःख कसले दिन्छ? अर्काले दिन्न दुःख। दुःख दिने मेरो भनेर जसलाई हामीले अभिमान गरेका छौँ त्यसले दुःख दिने हो। त्यही भएर भन्छन् अहमता अनि ममता। शरीरमा अहमता म, शरीरसँग सम्बन्धित व्यक्तिमा ममता मेरा, म र मेरा, यसले के गरेको? हामीलाई दुःख दियो। तर यो जीव सृष्टि, जीव सृष्टिमा के हुन्छ? दुःख। ईश्वर सृष्टिमा दुःख हुँदैन, ऊ त आनन्दले भएको छ। हाम्रो कोही व्यक्तिलाई केही कष्ट भयो, कोही दुर्घटनामा पऱ्यो भने दुःख हुन्छ। संसारमा कति भए कति भए त्यस्ता घटनाहरू, दुःख हुँदैन। त्यो ईश्वर सृष्टि। सृष्टि कर्मादिरक्षणम। अवतार कति छन् त परमात्माका भन्दा अवतार ह्यसङ्ख्येया, असङ्ख्य अवतार छ। कहीँ 10 अवतारको वर्णन आउँछ, कहीँ 24 अवतारको वर्णन आउँछ। धर्मो भागवते स्थितः। अन्तिम प्रश्न थियो धर्म कहाँ गएर बस्छ? धर्म कम शरणं गतः।
धर्म कसको शरणमा जान्छ त भन्दा धर्मो भागवते स्थितः, भागवतमा गएर स्थित हुन्छ। हिजो मैले हजुरहरूलाई भनेको थिएँ, उद्धवले सोध्दै गर्दा भगवान श्रीकृष्णले के भन्नुभयो? मेरो शक्ति, मेरो सामर्थ्य, मेरो तेज मैले भागवतमा दिन्छु। त्यही भएर धर्मो भागवते स्थितः, धर्म कहाँ छ? भागवतमा छ। त्यही भएर श्रद्धा भक्तिपूर्वक के गर्नु होला? पाठ गर्नु होला। यदि पाठ गर्न पनि सक्दिनँ भनेर भन्नुहुन्छ भने एउटा श्रीमद् भागवतको पुस्तक राखेर अनि प्रत्येक दिन साक्षात् भगवान श्रीकृष्णको यो वाङ्मय मूर्ति हो भनेर पूजन गर्नुहोला, त्यो फल हजुरहरूलाई मिल्छ। यी छवटा प्रश्न अनि त्यसपछि यो छवटा यी के भयो त भन्दा उत्तर, यी अलग अलग। अब यिनै प्रश्नहरूको उत्तर गर्दै गर्दै के हुन्छ? यो श्रीमद् भागवत महापुराणको समापन हुन्छ। अब अगाडि गएर यी मङ्गलाचरणका चर्चा भए, अब भागवतको कथा अनि भगवत भक्तिको महात्म्यको बारेमा अगाडि निरूपण हुन्छ। शौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न सोधिसकेपछि सुतजीलाई लाग्यो परमात्माको बारेमा बताउनु छ, धर्मको बारेमा बताउनु छ। जबसम्म गुरुजीको कृपा हुँदैन तबसम्म त्यो तत्त्वलाई मैले प्रतिपादन गर्न सक्दिनँ भनेर गुरुजीको वन्दना गर्दै हुनुहुन्छ सुतजीले। अब सुत महर्षिका गुरुजी पनि को हुनुहुन्थ्यो त भन्दा शुकदेवजी। शुकदेवजी महर्षि वेदव्यासजीका पुत्र शुकदेवजी सुतजीका के हुनुहुन्छ? गुरु हुनुहुन्छ। कसैले सोध्यो हजुरका गुरुजी शुकदेवजी कसरी हुनुहुन्छ भन्दै गर्दा सुतजीले भन्नुहुन्छ अगाडि गएर राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो। नदीको किनारमा बसेर शुकजीले राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्थ्यो, भागवत सुनाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा म पनि आएर बसेको थिएँ। त्यहाँ आएर बसेर मैले पनि सुन्दै थिएँ। सुन्दै गर्दा मेरो मनले के सोच्यो त भन्दा मैले उहाँलाई नै गुरु बनाएँ। अहं चाध्यगमं तत्र निविष्टस्तदनुग्रहात् सोहं श्रावयिष्यामि यथाधीतं यथामति। गुरुदेवको मुखारविन्दबाट मैले जो श्रवण गरेको छु त्यही कुरा यथाधीतं जस्तो अध्ययन गरेको छु, मेरो मति अनुसार मैले त्यही निरूपण गर्छु भन्नुभएको छ। त्यही भएर यहाँ शुकदेवजीलाई गुरु मानेर अब सुतजीले भन्दै हुनुहुन्छ, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आतुह जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अब शुकदेवजीको कहानी त हजुरहरूलाई थाहा छ। सानैमा जन्मिँदा बित्तिकै के गर्नुभयो? घरबाट हिँडिदिनु भयो। कति समयसम्म त माताजीको गर्भबाटै निक्लिनु भएन उहाँ। संसारमा आए भने यी संसारकी मायाले मलाई प्रभावित पार्छिन् भनेर माताजीकै गर्भमा बसिरहनु। अनि पछि गएर तिमीलाई मेरी मायाले कुनै पनि प्रभाव पार्दिनन् भनेर परमात्माले भनिसकेपछि अनि बल्ल निक्लिनु भयो। निक्लिसकेपछि घरमा बस्नु भएन। मेरा पिता, मेरी माता, मेरा भाइ बन्धु केही पनि नसोचिकन के गर्नु? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम। वैदिक कुनै कर्म पनि भएको थिएन, लौकिक कर्म पनि अर्थात् कुनै नामकरण संस्कार, यज्ञोपवीत संस्कार केही पनि भएको थिएन। केही पनि कर्म नहुँदै गर्दा द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। जन्मिँदा बित्तिकै शुकदेवजी के गर्नुभयो? घरबाट निक्लिनुभयो, हिँड्नुभयो। अब मान्नुहोस् महर्षि वेदव्यासजी वृद्ध हुनुहुन्थ्यो। वृद्ध अवस्थामा जन्मेको छोरो केही सेवा गर्ला केही गर्ला भनेर सोचेको बोल्दै नबोलिकन अनि जन्मिँदा बित्तिकै हिँडिदियो भने मातापिताजीलाई कस्तो हुन्छ होला? अलि ठुलो भइसकेपछि पालेपछि अनि त्यसपछि आफ्नी कन्याहरू अरू कसैलाई दिँदै गर्दा त मातापिताजीलाई कस्तो हुन्छ? शाकुन्तल महाकाव्य छ एउटा, हजुरहरूले सुन्नुभएको होला।
शाकुन्तल महाकाव्यमा कण्व ऋषिले भन्नुहुन्छ, कण्व ऋषिले शकुन्तलालाई कहीँ भेटाएर ल्याएर पाल्नु भएको, जन्माउनु भएको होइन। ती पालेकी शकुन्तलालाई विवाह गरेर दिँदै गर्दा कण्व ऋषिले स्वयं आफैले भन्नुहुन्छ, जान्छन् आज शकुन्तला पतिगृहै भन्ने कुरोले गरी भक्कानो मुटुमा उठेर गहमा आँसु भरी भो अनि भन्दैमा पनि शक्ति कति नभई अन्धो सरी नै भए, हालै हुन्छ यसो तपस्वी जनको सामान्यको के कुरा। यी शकुन्तला आज घर जाँदैछिन् भनेर सोध्दै गर्दा मेरो छातीमा भक्कानो उठेर आएको छ, म बोल्न पनि सकेको छैन, केही गर्न सकेको छैन, आँखाबाट आँसु बगिरहेका छन्। म त ऋषि हुँ, मैले पाएको पनि होइन, मैले त कहीँ भेट्टाएर ल्याएर पालन गरेको हुँ। मैले यिनलाई विदाई गर्दै गर्दा यस्तो समस्या मलाई भएको छ भने बिचरा ती सामान्य गृहस्थीहरूले जन्माए, पाले, पोषण गरे अनि दिँदै गर्दा उनीहरूलाई कस्तो हुन्छ होला भनेर कण्व ऋषिले सोच्नुभएको छ। त्यस्तै यहाँ पनि वृद्धावस्थामा जन्मेका शुकदेवजी अनि आफ्नो घर छोडेर हिँड्दै गर्दा महर्षि वेदव्यासजीलाई के भयो? चिन्ता। शुकदेवजी अगाडि अगाडि 16 वर्षीय भन्ने प्रसिद्धि छ शास्त्रमा, 16 वर्षसम्म माताको गर्भमा बस्नुभयो। 16 वर्षको बालक निक्लेर शरीरमा कुनै कपडा पनि छैन, केही पनि छैन, अवधूत दिगम्बर, दिक भनेको दिशा, अम्बर भनेका वस्त्र, यी दिशाहरूलाई नै जसले वस्त्र मानेर हिँड्नु। अगाडि अगाडि छोरो अनि पछाडि पछाडि बुवा महर्षि वेदव्यासी। द्वैपायनो विरहका तर आजुहाव, अत्यन्त दुखी भएर महर्षि वेदव्यासी पुत्र पुत्र छोरा छोरा भन्दै हिँड्नुभएको छ। तर शुकदेवीले केही पनि भन्नु भएन। तर ती जङ्गलमा भएका बोट वृक्षहरू लताहरूले के भन्दैछन्? महर्षि वेदव्यासलाई उत्तर दिँदैछन्, सहयोग गर्दैछन्। उनले पनि पुत्र पुत्र भनेर बोलाउँदैछन् महर्षि वेदव्यासलाई सहयोग गर्नको लागि। यस्ता विरक्त भएका, सम्पूर्ण भूतहरूको हृदयमा प्रविष्ट भएका, तम सर्वभूत हृदयम मुनिमानतोस्मि, त्यस्ता मुनिलाई मैले के गर्छु? नमस्कार गर्छु भनेर सुतजीले के गर्नुभएको छ? आफ्ना गुरुदेवको वन्दना नमस्कार स्मरण गर्नुभएको छ। के को लागि? अगाडिका कार्यहरू निर्विघ्नतया समाप्ति हुन् भन्नको लागि। किनकि शास्त्रको नियम छ, गुरु प्रसादात परमार्थ लाभ। मान्नुहोला, जबसम्म गुरुजी प्रसन्न हुनुहुन्न तबसम्म व्यक्तिको परमार्थको सिद्धि हुँदैन। उपनिषदमा वेदमा यस्तो प्रसङ्ग आउँछ, इष्टदेव रुष्ट भए पनि केही समस्या छैन, भगवान रिसाउनु भयो भने पनि कोही डराउनु पर्दैन। डराउनु पर्छ कहाँ? गुरु रुष्ट हुनुहुन्छ कि भनेर। यदि गुरुजी पनि रुष्ट हुनुभयो भने मान्नुहोस् न, संसारमा त्यसको रक्षा गर्नेवाला कोही पनि। शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ। शिवे रुष्टे गुरुस्त्राता, शिव अर्थात् इष्टदेव रुष्ट हुनुभयो भने त्यसको रक्षक गुरु हुनुहुन्छ। गुरु रुष्टे न कश्चन, गुरु रुष्ट भए कसैले पनि रक्षा गर्नेवाला छैन। त्यो भएर के चाहिन्छ? गुरु कृपा। त्यस्तै यहाँ पनि सुतजीले के गर्नुभयो? आफ्ना गुरु शुकदेवजीको वन्दना नमस्कार गरेर अनि अगाडिका प्रसङ्गहरूलाई सुरु गर्नुभएको छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहताय आत्मा सम्प्रसीदति। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। सबै पुंसां परो धर्मो, सबैभन्दा ठुलो धर्म के हो? यतो भक्ति रधोक्षजे, अधोक्षज, अक्षी भनेका आँखाहरू, इन्द्रियहरू, इन्द्रियहरूलाई बाहिरतिर पठायौँ भने परमात्माको साक्षात्कार हुँदैन।
परमात्मालाई साक्षात्कार गर्नको लागि के गर्नुपर्छ? आँखाहरू, इन्द्रियहरू भित्र ल्याउनुपर्छ। हजुरहरूले केही चिन्तन गर्न थाल्नुभयो, भुलेको कुरालाई सम्झिन थाल्नुभयो भने के गर्नुहुन्छ? भुलेको कुरालाई सम्झिन थाल्नुभयो भने, सम्झिनु पर्यो भने के गर्नुहुन्छ? आँखा बन्द गरेर सोच्नुहुन्छ, कहाँ कसलाई कति दिएको हो अनि कति लिनु छ, त्यो हिसाब लगाउनु पर्यो भने के गर्नुहुन्छ? आँखा बन्द गरेर अनि एकैछिन हल्ला नगर न हो भनेर सोच्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। त्यस्तै प्रकारले परमात्मालाई साक्षात्कार गर्नको लागि, परमात्माको अनुभूति गर्नको लागि पनि के गर्नुपर्छ? हल्ला नगर है भन्नुपर्छ। बाहिरी वृत्तिहरूलाई निरोध गरेर, ती इन्द्रियहरूलाई बन्द गरेर त्यो परमात्माको चिन्तन गर्नुपर्छ। त्यो भएर परमात्माको नाम हो अधोक्षज। त्यो अधोक्षज परमात्मामा के हुनु पर्यो? भक्ति हुनु पर्यो। त्यही के हो? पुरुषहरूको लागि, मनुष्यहरूको लागि धर्म हो। अब त्यो भक्ति कस्तो हुनु पर्यो त भन्दा अहैतुक्य प्रतिहता। अहैतुकी हुनु पर्यो। मैले भक्ति गरेँ भने मलाई यो फल मिलोस् भन्ने चाहना पनि हुनु भएन। अरू त छोडिदिनुहोस्, मैले भक्ति गर्दै गरेको छु, मैले सेवा गर्दै गरेको छु, यो सेवाबाट, यो भक्तिबाट भगवान प्रसन्न हुनुहोस् भन्ने पनि चाहना हुनु भएन। मेरो कर्तव्य हो, मैले गर्नुपर्छ भनेर गर्नु पर्यो। परमात्मा प्रसन्न हुनुहोस् भन्ने चाहना पनि नहोस्। त्यसलाई भनिन्छ अहैतुकी भक्ति। जसरी माताजीले आफ्ना सन्ततिलाई गर्नुहुन्छ, माताजीले सन्तति जति दुष्ट भए पनि, जति सताए पनि माताजीले के गर्नुहुन्छ? तिनीहरूको सेवा गर्नुहुन्छ, खुवाउनुहुन्छ, पिलाउनुहुन्छ। त्यस्तै प्रकारको परमात्माको पनि के गर्नु पर्यो? अहैतुकी भक्ति, अहैतुक्य प्रतिहता। प्रतिहता, प्रतिहता भनेको के हुनु पर्यो? निरन्तर। भक्ति पनि एक दिन गर्यो, दुई दिन गर्यो, यति दिनसम्म हामीले जप गऱ्यौँ, यति दिनसम्म कथा सुन्यौँ, केही भएन, अब छोडिदिउँ भन्न भएन। निरन्तर। जसरी जबसम्म अघाइँदैन तबसम्म हामीले भोजन गर्छौँ, जबसम्म प्यास मेटिँदैन तबसम्म पानी पिउँछौँ। त्यस्तै प्रकारले जबसम्म त्यो परम पदलाई प्राप्त गरिँदैन तबसम्म के गर्नु पर्यो? परमात्मामा भक्ति गरिरहनु। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। यस्तो प्रकारको भक्ति गर्दै गयो भने अनि बल्ल परमात्मा के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। यदि भक्ति श्रद्धा भएन भने त्यो गरेको कर्मको कुनै पनि सार्थकता भएन। यदि यस्तो प्रकारले श्रद्धा भक्तिपूर्वक गर्दै गयो भने अनि वैराग्य आउँछ अरे। जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। भक्ति गर्दै गएपछि जनयत्यासु वैराग्यम। महात्म्यमा हजुरहरूले सुन्नुहुन्छ, आउँछ प्रसङ्ग भक्ति माता अनि ज्ञान र वैराग्यको प्रसङ्ग। भक्तिका छोरा हुन् नि ज्ञान र वैराग्य। भक्ति गरेपछि ज्ञान अनि वैराग्य आउँछ। जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम नोत्पादयेद यदि रतिम श्रम एव हि केवलम। यदि परमात्मा रति प्रेम भएन हामीहरूले कर्म गर्दै गर्दा भने त्यो केवल परिश्रम मात्रै हुन्छ, त्यसको अरू कुनै पनि फल मिल्नेवाला छैन। ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। अब त्यही परमात्मालाई के भन्छन् त? अलग अलग व्यक्तिहरूले नाम अलग अलग लिन्छन्। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्, कसैले शिव, कसैले विष्णु, कसैले गणेश, कसैले सूर्य, कसैले देवी। यदि अन्तिममा गएर विचार गर्ने हो भने त्यसमा कुनै पनि भेद छैन, त्यो के हो? एउटै। जसरी गहुँलाई पिस्नु भयो भने गहुँको पिठो, त गहुँको पिठोबाट के के बन्छ भन्नु त? गहुँको पिठोबाट के के बन्छ? सुक्खा रोटी पनि बन्छ, परोठा पनि बन्छ, हलुवा पनि बन्छ, समोसा पनि बन्छ, कचौडी पनि बन्छ, पकौडी पनि बन्छ। जो जो खाने व्यक्तिको रुचि छ त्यो रुचि अनुसार त्यो गहुँको पिठोबाट अलग अलग प्रकारका पकवान बन्छन्। त्यस्तै प्रकारले यहाँ पनि के हो, परमात्मा भनेको मान्नुहोस् एउटा गहुँ जस्तो, गहुँको पिठो जस्तो, आफ्नो रुचि अनुसार त्यही परमात्मालाई व्यक्तिहरूले अलग अलग रूपमा उपासना गर्छन्। सबैले समान फल पाउँछ। कसैले शिव भने, कसैले विष्णु भने, कसैले बुद्ध भने, कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले भगवान भने, जे भने पनि त्यसमा कहिले पनि भेद फरक आउनेवाला छैन। आउँछ त? अब बलराम कण्डेलजी यहाँ बसेर अहिले सुन्दै हुनुहुन्छ। अब यहाँ मान्नु सप्ताह सकिसकेपछि अहिले होइन, खेतमा गएर काम गर्नुभयो भने के भन्छ नि यहाँलाई? हजुरको नाम चाहिँ किसान। अनि विद्यालयमा पढाउन जानुभयो भने अध्यापक, पढ्न जानुभयो भने विद्यार्थी, भोजन पकाउन आउँछ आउँदैन? अब भोजन पकाउन जानुभयो भने भान्से, अनि कसैको विवाहमा जन्त जानुभयो भने जन्ती, अनि कसैको मलामा जानुभयो भने मलामी। जुन जुन काम गर्नुहुन्छ त्यो काम अनुरूप हजुरका नाम अलग अलग हुन्छन्, तर हजुरमा कुनै पनि परिवर्तन आउँदैन, हजुर यस्तै हुन्छ। त्यस्तै प्रकारले सच्चित आनन्द स्वरूप परमात्मामा पनि अलग अलग रुचि अनुसार अलग अलग नाम लिए तापनि परमात्मामा कुनै पनि भेद आउनेवाला छैन। त्यही भएर के गर्नु? तस्माद् एकेन मनसा भगवान सात्वतां पति श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। त्यस कारणले गर्दा सावधान भएर एकाग्र मनले श्रोतव्यः परमात्माको बारेमा सुन्नु, कीर्तितव्य पहिला सुन्ने अनि कीर्तन गर्ने भनेको सुनाउने, नसुनिकन के सुनाउने? पहिला सावधान भएर सुन्नु पर्यो, अनि त्यसपछि गएर सुनाउने, अनि सुनाइसकेपछि के गर्ने? सुनाउँदा सुनाउँदा थाक्नुभयो भने आँखा बन्द गरेर मस्त बसेर के गर्ने? ध्यान। बन्द गर्नुभयो गर्नु भएन आँखा? बन्द गरेर के गर्ने? ध्यान। जसलाई सुनेको छ, जसलाई सुनाएको छ, त्यही तत्त्वको बारेमा के गर्ने? बसेर ध्यान गर्ने, पूजा गर्ने। श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। नित्य गर्नुलाई फेरि हिजो गरेको भनेर आज छोड्ने होइन, हिजो खाएको भएर आज पनि खानु पर्यो, भोलि पनि खानु पर्यो। जसरी खानुपर्छ त्यस्तै प्रकारले परमात्मालाई के गर्ने? सदा सर्वदा स्मरण गर्ने, चिन्तन गर्ने। किनकि त्यही परमात्माको कृपाले हामीले हेर्न सकेका छौँ, सुन्न सकेका छौँ, सुँघ्न सकेका छौँ, चाख्न सकेका छौँ, छुन सकेका छौँ, विचार गर्न सोच्न सकेका छौँ, समात्ने शक्ति छ, हिँड्ने शक्ति छ। त्यो शक्ति कसले दियो? यो माइकका साथ बिजुलीको सम्बन्ध नहुने हो भने यसको के काम? केही काम छैन यसको। जसरी बिजुलीका साथ सम्बन्ध नभए यसको काम छैन, त्यस्तै त्यो चेतन स्वरूप परमात्माको सम्बन्ध नहुने हो भने हाम्रो यो शरीर, यो इन्द्रियको पनि काम छैन। उसैले के गरेको छ? शक्ति प्रदान गरेको छ। त्यही भएर उसलाई के गर्नु होला? श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। घुम्दै गर्दा प्यास लाग्यो, भोक लाग्यो, कसैले एक गिलास पानी खान पिउन दियो, केही खान दियो भने धन्यवाद भन्नुहुन्छ भनौँ न, भनिन्छ धन्यवाद। ठिक छ, व्यक्तै नगरे पनि भित्रकाले त भन्छ राम्रो गर्यो भनेर। अब एक गिलास पानी दिने व्यक्तिलाई हामीले धन्यवाद भन्न सक्छौँ भने हामीलाई यत्रो शक्ति सामर्थ्य दिने परमात्मालाई कहिल्यै भुलेर धन्यवाद दियौँ? ल भन्नुहोस् त, सम्झेर त छोडिदिनु, भुलेर पनि कहिल्यै त्यो परमात्मालाई धन्यवाद दिएनौँ जसले हेर्ने शक्ति, सुन्ने शक्ति, सुँघ्ने शक्ति, चाख्ने शक्ति, छुने शक्ति, समात्ने शक्ति, हिँड्ने शक्ति दियो। त्यो भएर के गर्नु होला? 24 घन्टामा कहिल्यै भुलेर फुर्सद निकालेर 24 सेकेन्ड मात्रै भए पनि त्यो परमात्माको चिन्तन गरेर उसलाई के गर्नु होला? धन्यवाद दिनु होला, कृतज्ञता ज्ञापन गर्नु होला, हजुरकै कारणले म चलेको छु। त्यो शृण्वतां स्वकथां कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत् सताम। यस्ता सच्चिदानन्द स्वरूप परमात्माका यी स्वरूपहरूको के गर्नुहोला? चिन्तन गर्नुहोला, श्रवण गर्नुहोला, मनन गर्नुहोला। कसैले सोध्यो परमात्माका यी गुणानुवाद श्रवण गरेर के फल मिल्छ त? भन्दा हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृत अजानन्नपि संस्पृष्ट दहत्ते बहुतासन। जसरी आगोले हजुरले जानेर त्यो आगोलाई समात्नुहोस् अथवा नजानिकन समात्नुहोस्, छुनुहोस्, आगोले के गर्छ? पोल्छ नि। आगोको स्वभाव। आगो भनेर जानेर छोए पनि पोल्छ, आगो भनेर नजानिकन छोए पनि आगोले के गर्छ? पोल्छ।
जसरी पोल्छ त्यस्तै प्रकारले हरि परमात्माको पनि के स्वरूप हो? जसले श्रद्धाले, भक्तिले अथवा दुष्ट भावले स्मरण गरे पनि त्यसको हृदयमा रहेका पाप, ताप अनि सन्तापलाई के गरिदिनुहुन्छ? नष्ट गर्नुहुन्छ। हरेर हरति पापानि। त्यो यस्ता परमात्माको के गर्ने? सदा सर्वदा चिन्तन गर्ने। हृदयन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत् सताम। जसरी भगवान सूर्यको उदय भएपछि अन्धकार भाग्छ, कहाँ जान्छ थाहा छैन, जान त जान्छ, कहाँ जान्छ थाहा हुँदैन। त्यस्तै प्रकारले हृदयमा रहेका ती अभद्र भनेका नराम्रा जो वृत्तिहरू छन् ती पनि सबै के हुन्छन्? नष्ट हुन्छन्। अनि हाम्रो हृदयमा रहेका जो संशयहरू छन् ती पनि निवृत्त हुन्छन्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यदि परमात्माको साक्षात्कार भयो भने हाम्रो मनमा कुनै पनि सन्देह रहँदैन। त्यही भएर के गर्नुहोला? सदा सर्वदा यस्ता सत्स्वरूप परमात्माको चिन्तन गर्नुहोला। अन्यलाई परित्याग गरेर मुमुक्षवो घोर रूपान हित्वा भूतपति नथ नारायण कला शान्ता भजन्ति ह्यनसूयव। सात्विक सत्वगुणले युक्त भएका परमात्माको चिन्तन गरिरहनुपर्छ। यस्ता परमात्माका के छन्? अनेक प्रकारका स्वरूपहरू छन्, अनेक प्रकारका अवतारहरू छन्। त्यो तान नानावताराणां निधानं बीजमव्ययं यस्यां सांसेन सृज्यन्ते देव तिर्यङ् नरादय। जसरी आगाका कोइलाबाट अलग अलग प्रकारका ती फिलिङ्गाहरू निक्लिन्छन्, चिनगारीहरू, त्यस्तै प्रकारले त्यही परमात्माका यी के हुन्? मनुष्य, पशु अनि त्यसपछि गएर देवताहरू पनि के हुन्? तिनी अंश हुन्, टुक्रा टुक्रा। यस्यां सांसेन सृज्यन्ते देव तिर्यङ् नरादय, अथवा जति पनि अवतारहरू छन् ती सबै के हुन्? परमात्माकै स्वरूप। कति कति छन् त भनेर यहाँ 24 अवतारको बारेमा बताइएको छ। केवल मैले नाम मात्रै सङ्केत गर्छु हजुरहरूलाई। सबैभन्दा पहिला कौमारम सर्गमा स्थितः, पहिलोमा सनक, सनन्दन, सनातन अनि सनत कुमार। यी देवर्षि नारदका पनि दाजुहरू हुनुहुन्छ। ब्रह्माजीबाट जो सृष्टि भए यिनीहरू सनक, सनन्दन, सनातन, सनत कुमार, यिनीहरू देवर्षि नारदका पनि को दाजु पहिलाका। यो सृष्टि भइसकेपछि ब्रह्माजीले भन्नुभयो मेरो सहयोग गर भन्नुभयो। के गरौँ भन्दा सृष्टिको विस्तार गर भनेपछि सनकादिले भन्नुभयो हामी त्यो झन्झटमा पर्दैनौँ भनेर हिँड्नुभयो। सनकादिहरू गएर साधना गर्नुभयो, तपस्या गर्नुभयो। पछि गएर अलग अलग सृष्टिको क्रम, पहिला कौमार अनि यज्ञ सौकरम बपु, यज्ञका स्वामी सौकर भनेको वराह अवतार, द्वितीय अवतार वराह अवतार। पहिला सनकादिको, दोस्रो वराह अवतार अनि तेस्रो देवर्षित्वम उपेत्य स। देवर्षि भनेको नारद, देवर्षि नारदको तृतीय अवतार। चतुर्थमा नर नारायण ऋषि, नर नारायण अवतार चतुर्थ। पञ्चम कपिलो नाम, तृतीय स्कन्धमा गएर हामीले अगाडि चर्चा गर्छौँ कपिल देवको, यो हो पञ्चम अवतार। षष्ठे अत्रेरपत्यत्वम, अत्रि मुनिका सन्तान दत्तात्रेय, दत्तात्रेय मुनिको पनि प्रसङ्ग आउँछ, उहाँको थियो षष्ठम अवतार। आकुत्याम ततः सप्तम आकुत्याम रुचेर यज्ञो भेजायत। प्रजापति आकुतिको गर्भबाट, उहाँकी पत्नी आकुति गर्भबाट यज्ञ स्वरूप परमात्माको अवतार, यसलाई भनिन्छ सप्तम अवतार। अनि नाभि ऋषभदेव को गर्भबाट उत्पन्न हुनुभयो, नाभिर्जात उरुक्रम, ऋषभदेवको अवतार हुनुभयो, यसलाई भनिन्छ अष्टम। ऋषिभिर्याचितो भेजे नवमं पार्थिवं वपु, नवम अवतार पृथुराजा, पृथुराजाको नवम अवतार त्यो पनि प्रसङ्ग आउँछ। रूपम सजगृहे मात्स्यम, दशम अवतार मत्स्य अवतार। दध्रे कमठ रूपेण पृष्ठ एकादशे विभु, कच्छप अवतार समुद्र मन्थन गर्ने बेलामा सुमेरु पर्वतको मधानी बनाइएको थियो, त्यो तल तल झर्दै गइसकेपछि भगवान कच्छप कछुवा बनेर आएर के गरिदिनु भयो, त्यसलाई अडाउनु भयो। त्यो हो एकादश भनेको 11औं अवतार कच्छप अवतार। अनि 12औं अवतार हो धान्वन्तरम धन्वन्तरी।
आयुर्वेदका प्रवर्तक। धान्वन्तरम द्वादशमं त्रयोदशममेव च। 13औं अवतार को त भन्दा मोहिनी अवतार। समुद्र मन्थन गरिसकेपछि अमृत आयो, अमृत आइसकेपछि कसले पिउने भनेर त्यहाँ झगडा हुँदै गर्दा भगवान मोहिनीको रूप धारण गरेर आएर के गरिदिनु भयो? देवताहरूलाई पिलाउनु भयो। त्यो मोहिनी अवतार भयो 13औं अवतार। चतुर्दशम नारसिंहम, 14औं अवतार को त भन्दा नरसिंह अवतार। पञ्चदशम वामनकम, 15औं अवतार वामन, भगवान नारायण वामन बनेर बलिको यज्ञमा गएर छाता ओढेर हातमा कमण्डलु लिएर खडाउ लगाएर टुक्रु टुक्रु गर्दै गएर के गर्नु गएर माग्नुभयो। वामन अवतार यो 15औं अवतार। अनि 16औं अवतारमा को त भन्दा परशुराम अवतार। परशुरामले के गर्नुभएको थियो अरे भने यो पृथ्वीलाई त्रिसप्त भनेको 7 या 21, 21 पटक क्षत्रियबाट रहित बनाइदिनु। त्रिसप्त कृत्वा कुपितो निक्षेत्रामा करोन महिम, पृथ्वीलाई क्षत्रियबाट रहित बनाउनु भएको यस्तो अवतार। अनि अर्को 17औं अवतार को त भन्दा तत सप्तदशे जात सत्यवत्यम पराशरात, व्यास भगवान 17औं। 18मा रामावतार नरदेव त्वमापन्न, भगवान श्रीराम भनेर आउनुभयो। यो के त भन्दा 18औं अवतार। अनि 19मा आएर बलराम अनि त्यसपछि गएर श्रीकृष्ण। एकोनविंशे विंशतिमे वृष्णिषु प्राप्य जन्मनि रामकृष्णाविति विभौ भगवान हरदभरम। 19-20मा के त भन्दा बलराम अनि श्रीकृष्णको अवतार। अब 21मा आएर बुद्धो नाम्न जनसुत कीकटेषु भविष्यति, 21 नम्बरको बुद्ध अवतार। जनिता विष्णु यशसो नाम्न कल्किर जगतपति, कल्की अवतार 22। अनि त्यसपछि गएर हंस अनि हयग्रीव यिनीहरूलाई लिएर के हुन्छन् 24 प्रकारका अवतार बताइएका छन्। यी सबै के हुन्? परमात्माका अंश हुन्। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। यी सबै परमात्माका अंशावतार हुन्, तर श्रीकृष्ण सम्पूर्ण कृष्णस्तु भगवान स्वयं, श्रीकृष्ण के हुनुहुन्छ? साक्षात् भगवान। त्यही भएर उहाँलाई के भनेको छ? कृष्णम वन्दे जगद्गुरुम। उहाँ के हुनुहुन्छ? जगतको गुरु। त सच्चिदानन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। यहाँ यी 24 अवतारको बारेमा निरूपण भइसकेपछि अब यो भागवत भनेको के हो त भन्दा इदं भागवतम नाम पुराणम ब्रह्म संहितम उत्तम श्लोक चरितम चकार भगवान ऋषि। भागवतको त हिजो हामीले संक्षिप्त रूपमा चर्चा गरिहाल्यौँ, जसमा सच्चिदानन्द स्वरूप परमात्माको निरूपण गरिएको छ, जसको अलौकिक गति छ, सम्पूर्ण शास्त्रहरूमा जो श्रेष्ठ छ, वरिष्ठ छ, अनि यो संसार रूपी समुद्रबाट तार्नको लागि जो डुङ्गा हो, नौका हो, त्यो भागवत हो। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। अनि यो भागवत कस्तो छ त भन्नुहुन्छ भने वेद सम्मत छ। वेदकै यो अर्थ हो। वेद पढ्न अत्यन्त कठिन छ। हेर्नुभएको छ हजुरले वेदमा कहिल्यै अक्षर के भएका छन्, कता झुन्डिएका छन्, कता जोडिएका छन्, कहाँ के छन् के छन्, उच्चारण अत्यन्त कठिन छ। त्यो कठिन नहोस् भन्नको लागि महर्षि वेदव्यासले के गर्नुभएको, त्यही वेदको अर्थ पुराणको रूपमा परिवर्तित गर्नुभयो। तर वेद संहितम, वेद समान छ। उत्तम श्लोक चरितम चकार भगवान ऋषि, उत्तम प्रकारका चरित्रहरूको यहाँ निरूपण गरिएको यस्तो प्रकारको यो श्रीमद् भागवत महापुराण। अब यहाँ शौनकादि ऋषिहरूले सुतजीलाई सोध्दै हुनुहुन्छ, यस्तो प्रकारको यो भागवत कहिले, किन, कहाँ, कसले रचना गर्यो, के काम पर्यो? कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदिता कृष्ण कृतवान् संहितां स्तुतिं संहितां मुनि। कहिले भयो, कुन युगमा भयो, किन गर्नुभयो यो रचना भनेर सोध्दै गर्दा अनि त्यसपछि गएर यहाँ प्रसङ्ग आउँछ कि कसले भन्यो। सगोदोहन मात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थी कुर्वं सदाश्रमम् ससम्राट् वा हेतु पाण्डूनां मानवर्धन प्रायोपविष्टो गङ्गायाम् अनादृत्याधिराट श्रियम्।
अनि देवर्षि नारदजी कहिल्यै पनि कसैको पनि घरमा एउटा गाई दुहुने बेलाभन्दा धेरै बेलासम्म बस्नुहुन्न। अनि आएर उहाँले उपदेश कसरी दिनुभयो, कहाँ बस्नुभयो? अनि यत्र पाण्डव वंशीय पाण्डव कुलमा श्रेष्ठ भएका यी राजा परीक्षित आफ्नो राजपाटलाई सबैलाई परित्याग गरेर गङ्गा किनारामा गएर यो भागवतको श्रवण किन गरे, यो के हो मलाई राम्रोसँग बताउनुहोस् भनेर सोध्दै गर्दा अब सुतजीले के गर्दै हुनुहुन्छ, शौनकादिहरूको प्रश्न अनुरूप उत्तर दिँदै हुनुहुन्छ। द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये जात पराशराद योगी वासव्याम कलया हरे। सत्य, त्रेता, द्वापर, कलि यी चार युग मध्येमा यो द्वापर युगमा पराशर र सत्यवतीको वसुकन्या सत्यवतीको माध्यमले के हुनुभयो, महर्षि वेदव्यासजी प्रकट हुनुभयो। महर्षि वेदव्यासजी प्रकट भएर उहाँले वेदलाई चार भागमा विभक्त गर्नुभयो। चार भागमा विभक्त गरेर अलग अलग ऋषिहरूलाई जिम्मा दिनुभयो, तिमीहरूले यसको रक्षा गर, पठन पाठन गर, सुरक्षा गर भनेर। अब केही समयमा हजुरहरू सावधान भएर बस्नुलाई हाम्रो नयाँ मिल दुर्गा वैदिक परमानन्द सन्यास आश्रमका पीठाधीश परमपूज्य स्वामी श्री विवेकानन्द सरस्वतीजी महाराजको आगमन हुँदैछ। साथमा अरू पनि सन्तहरू हुनुहुन्छ, शान्तानन्द सरस्वतीजी महाराज, राजेश्वरानन्द सरस्वतीजी महाराज। आज सन्तहरूको दर्शन हजुरहरूलाई प्राप्त हुनेछ। शान्त भएर बस्नुहोला, किनकि अरू अरूले थोरै थोरै फल दिन्छन्, सन्त दर्शनले धेरै फल प्राप्त हुन्छ। तथापि बत मेदैहो ह्यात्मा चैवात्मना विभु, जहाँ जहाँ हुनुहुन्छ त्यही शान्त बस्नुहोला, उहाँहरू आइसकेपछि उपस्थित हुनुहोला। तथापि बत मेदैहो ह्यात्मा चैवात्मना विभु असम्पन्ना इवा भाति ब्रह्मवर्चस्य सत्तम। देवर्षि नारदजी आइसकेपछि महर्षि वेदव्यासजीले भन्नुभयो, मैले यत्रो सारा कर्म गरेँ, शास्त्रहरूको रचना गरेँ, गर्दै गर्दा पनि म असम्पन्न जस्तो भइरहेको छु, यस्तो मलाई लागेको छ, के कारणले हो? त कृष्णस्य नारदोभ्यागात आश्रमं प्रागुदाहृत पूजयामास विधिवन् नारदं सुरपूजितम्। देवर्षि नारदजीलाई महर्षि वेदव्यासजीको घरमा आउनुभयो, उहाँलाई राम्रोसँग पूजन गर्नुभयो। सारा पूजन गरिसकेपछि अनि नारदजीले सोध्दै हुनुहुन्छ देवरलाई, महर्षि वेदव्यासजीलाई, कर्महरू, नित्य कर्महरू, साधनाहरू राम्रोसँग चलेका त छन्? पाराशर्य महाभाग भवता कश्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हजुरको मन अनि हजुरले को शरीर, मनले गर्ने कर्म, शरीरले गर्ने कर्महरू सबै ठिकै त छन् हजुरका भनेर देवर्षि नारदजीले महर्षि वेदव्यासलाई सोध्नुहुन्छ। महर्षि वेदव्यासजी भन्नुहुन्छ, अस्तेव मे सर्वविधं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। हजुरले जो जो सोध्नुभयो त्यो त ठिक छ, सबै ठिकठाक छ, हुँदै हुँदा पनि मेरो मन शान्त भएको छैन, किन हो मलाई थाहा छैन भनेर महर्षि वेदव्यासले भन्दै गर्दा अनि देवर्षि नारदले भन्नुहुन्छ, यथा धर्मादयस्सार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णित। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको निरूपण गरेका अनेक प्रकारका ग्रन्थहरूको हजुरले रचना गर्नुभयो, तर सच्चिद आनन्द स्वरूप परमात्माको निरूपण गरिएको ग्रन्थको रचना गर्नुभएको छैन, त्यो भएर हजुरलाई शान्ति आएको छैन मनमा भनेर महर्षि वेदव्यासजीलाई देवर्षि नारदजीले भन्नुभयो। वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षता उच्छिष्टलेपाननुमोदितो द्विजै सतृष्म भुञ्जे तदपास्तकिल्बिष एवं प्रवृत्तस्य विशुद्धचेतसस्तद्धर्म एवात्मरुचि प्रजायते। पूर्वजन्ममा म को थिएँ त भन्दा दासीको पुत्र थिएँ। मन यताउता गयो कि गएको छैन हजुरहरूको? कि एकपटक कीर्तन गर्ने हो, एकपटक नाम सङ्कीर्तन हुनु पर्यो।
त्यसपछि फेरि देवर्षि नारदजीका आउला। भक्तिका आचार्य हुनुहुन्छ देवर्षि नारद, भक्ति दर्शनका।